हामी गाउँपालिकाबाट विनियोजन भएका कार्यक्रम र यो नियमित र लक्ष्य तोकिएका कार्यक्रम र त्यो बाहेक हामीले नियमित रूपमा शाखाबाट प्रवाह गर्ने खालका लक्ष्य नतोकिएका दुई थरी कार्यक्रम छन्। हामी लक्ष्य तोकिएका कार्यक्रममध्ये जुनोटिक रोग सचेतना कार्यक्रम, हलगोरु पोषण अनुदान कार्यक्रम, दुधमा अनुदान कार्यक्रम, दुग्धजन्य पदार्थको विविधीकरण कार्यक्रम, बङ्गुरको पाठापाठी खरिदमा अनुदान कार्यक्रम, पशुपन्छी खरिद तथा रेबिज विरुद्धको खोप कार्यक्रम, माछा भुरा वितरण कार्यक्रम, स्थानीय खोलामा माछा छोड्ने कार्यक्रम, सुत्केरी गाई भैँसी पोषण खर्च, बिमा प्रिमियम शुल्कको अनुदान र हिउँदे घाँसको बिउ वितरण कार्यक्रमहरू चाहिँ हाम्रो विनियोजन भएका थिए। त्यो मध्ये हिउँदे घाँसको बिउ वितरण कार्यक्रम हामी 3000 केजी घाँसको बिउ लिएर वितरण गरिसकियो। अब यो हिउँ पनि सकियो, घाँस पनि सकियो। त्यसपछि हलगोरु पोषण अनुदान कार्यक्रम, यसको सूचना खुलाएका छौँ अनि 171 जनाको आवेदन आएको छ, 1, 2, 3 र 4 नम्बर वडाका किसानहरूको। त्यहाँ चाहिँ हामी फिल्ड अनुगमन गरेर प्रत्येक गोरुलाई शाखाबाट गएर ट्याग लगाएर अनि त्यसपछि हामी अनुदानको लागि सिफारिस गर्छौँ। दुधमा अनुदान कार्यक्रम अन्तर्गत पहिलो चौमासिक अवधिमा 11 लाख रुपियाँ हाम्रो म्याग्दे दुग्ध उत्पादक दुग्ध उत्पादक सहकारी संस्था, गौसेवा दुग्ध उत्पादक सहकारी संस्था र साँगे 4000 दुग्ध उत्पादक सहकारी संस्था, यी तिनवटा सहकारी संस्थामा आबद्ध म्याग्दे गाउँपालिकाका किसानहरूलाई चाहिँ हामीले यो 11 लाख रुपियाँ चाहिँ भुक्तानी दिइसकेका छौँ पहिलो चौमासिक अवधिको। अब दोस्रो चौमासिक अवधिको चाहिँ अब बाँकी छ। त्यसपछि यो माछा भुरा वितरण कार्यक्रम निःशुल्क हो, यसको पनि हामी आवेदन खुलाइसकेका छौँ र 15 जनाको चाहिँ आवेदन आएको छ। अब उहाँहरूलाई हामी एक हप्ताभित्र माछा भुरा चाहिँ वितरण गर्छौँ। र खास हाम्रो लक्ष्य तोकिएको कार्यक्रम चाहिँ यिनै हो। त्यो बाहेक हामी लक्ष्य नतोकिएको तर नियमित रूपमा कार्यालयबाट प्रदान गरिने सेवाहरू छन्, जसमध्ये रोग निदान सेवा, हामी पशुपन्छीमा लागेका रोगहरू के रोग लागेको छ भन्ने हिसाबमा सानो ल्याब छ। अब त्यो ल्याबबाट हामीले गोबर परीक्षण, शव परीक्षण, दुध परीक्षण र पिसाब परीक्षण गर्न सक्छौँ। त्यति परीक्षण गरेर हामीले आइडेन्टिफाई हुन नसकेका रोगहरूको लागि हामीले नमुना लिएर हामीले पोखरा दमौली चाहिँ पठाएर हामी रोग निदान गर्छौँ। यसका लागि हामीले हालसम्म 172वटा यस्ता रोग निदान चाहिँ गरेका छौँ। गोबर परीक्षण 140वटा, शव परीक्षण 15वटा, दुध परीक्षण 16वटा र हामी नमुना सङ्कलन तथा प्रेषण गरेर चाहिँ दुईवटा हामीले यहाँ नसकेको चाहिँ बाहिर पठाएका छौँ। अब त्यो सँगसँगै अर्को उपचार सेवा छ। हामी पशुपन्छी कुल 18,325वटा पशुपन्छीलाई चाहिँ हालसम्म हामीले उपचार गरेका छौँ, जसमध्ये मेडिकल उपचार 6,512 अनि माइनर सर्जरीहरू चाहिँ 2171वटा, मेजर सर्जरी हामी अहिले कुकुरको बन्ध्याकरणहरू र ठुल्ठुला अपरेसनहरू पनि हामी यो शाखामा गर्न सक्छौँ। त्यो दुईवटा चाहिँ कुकुरको अपरेसन गरेका छौँ। अनि एन्टिरेबिज भ्याक्सिनेसन कार्यक्रम चाहिँ हामी 110वटा कुकुरलाई एन्टिरेबिज भ्याक्सिन गरेका छौँ। त्यो बाहेक हामी भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको सहयोगमा लगभग यो म्याग्दे गाउँपालिकाका सबै वडा र टोलहरूमा रहेका कुकुरहरूलाई चाहिँ एन्टिरेबिज भ्याक्सिनहरू लगाउने र गाई भैँसीमा खोरेत विरुद्धको खोप लगाउने काम पनि गरिसकेका छौँ। तथापि यो चाहिँ हाम्रो प्रगति नभएर हामीले यसमा चाहिँ समन्वय मात्रै गरेका छौँ। हामी कृत्रिम गर्भाधान हालसम्म 482वटा पशुहरूमा गरिएको छ। र कृत्रिम गर्भाधानको सवालमा कृत्रिम गर्भाधानको लागि औजार, उपकरण, सिमेन्ट, नाइट्रोजन चाहिँ हामीले उपलब्ध गराउने र कृत्रिम गर्भाधान गराउने चाहिँ प्राइभेट सेक्टरबाट साथीहरू खट्नुहुन्छ। त्यसमार्फत चाहिँ हामीले कृत्रिम गर्भाधान यहाँ रहेका गाई भैँसीहरूमा चाहिँ कृत्रिम गर्भाधान भएको छ। र त्यो सँगसँगै हामी फर्म दर्ता सिफारिस, मृत्यु दर्ता प्रमाणितहरू गर्छौँ। यस्ता सिफारिसहरू हामी मृत्यु दर्ता प्रमाणित 36वटा चाहिँ गरेका छौँ। र हामीले यो यति उपचार गरे बापत राजस्व 12,125 रुपियाँ हामी हालसम्म राजस्व सङ्कलन गर्न पनि सफल भएका छौँ। र यो कार्यक्रम लिनको लागि कुल कृषक सङ्ख्या 580 जना पुरुष र 432 जना महिला गरी 1012 जना किसानहरू प्रत्यक्ष रूपमा यसमा लाभान्वित हुनुभएको छ भन्दै मेरो यो प्रस्तुति अहिले यहीँ बिट मारेँ। यो सम्बन्धमा उब्जेका समस्याको समाधान, यो समस्याको लागि स्पष्टीकरण दिन अरू बेलामा उपस्थित हुन्छु भन्दै।